नमस्ते, म सुकु श्रेष्ठ। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरू सामु मसाला अण्डा करीको रेसिपी लिएर आएकी छु। मैले आशा राखेको छु अवश्य हजुरहरूले मन पराउनु हुनेछ भनेर। आउनुहोस् अब बनाउन सुरु गरौँ। ग्यास अन गरेर एउटा कराईमा आधा लिटर जति पानी राख्ने र अन्डा पनि राखिदिने। मैले 6वटा अन्डा लिएकी छु। थोरै नुन राखिदिनु होला। यो नुन राख्नाले अन्डाको बोक्रा सजिलैसँग निस्कन्छ। अब यसलाई 8-10 मिनटसम्म ढाकेर उमालिदिनु होला। अन्डा उमालेर बोक्रा पनि छोडाइसकेँ मैले। अन्डाको एक छेउमा यसरी काटिदिने। यसो गर्नाले अन्डाको भित्रैसम्म मसला पस्छ। अन्डा फ्राई गर्नको लागि 1 चम्चा तेल राखिदिने प्यानमा। थोरै रेड चिल्ली पाउडर, थोरै बेसार, थोरै नुन राखेर चलाइदिने। अब यसमा यो उसिनेको अन्डा राखिदिने। यसलाई एकछिनसम्म फ्राई गर्दै जाने। यसलाई अलिअलि रातो हुने गरेर फ्राई गर्नुहोला। हेर्नुहोस् त, यो अन्डा रेडी पनि भयो। अब हामी अर्को प्रोसेसतिर जाउँ। कराईमा 3-4 चम्चा तेल राख्नुहोला। आधा चम्चा जिराको दाना राखिदिने। दालचिनी, ल्वाङ, सुकमेल 2-4वटा राखिदिने। मिडियम साइजको प्याज मसिनरी काटेको 2टा राखिदिने। यसलाई गोल्डन ब्राउन नभइन्जेलसम्म यसरी नै फ्राई गर्दै जानुहोला। प्याजलाई सफ्ट बनाउनको लागि एकछिन ढाकिदिनु होला र यसलाई टाइम टाइममा चलाउँदै ढाक्दै पकाउनु होला। लसुन अदुवाको पेस्ट ठुलो चम्चाको 1 चम्चा राखिदिने। लसुन अदुवा राखिसकेपछि एकछिनसम्म फ्राई गर्नुहोला। बेसार सानो चम्चाको 1 चम्चा, नुन 1 चम्चा। नुन चाहिँ हजुरहरूले स्वादअनुसार राख्नुहोला। जिरा धनियाँ पाउडर 1 चम्चा, गरम मसाला सानो चम्चाको आधी चम्चा, यो काश्मीरी रेड चिल्ली पाउडर हो 1 चम्चा, यो चिल्ली फ्लेक्स आधी चम्चा राखिदिने। सबै मसला राखिसकेपछि 1 मिनटसम्म चलाउँदै पकाउनुहोला। मसला फ्राई पनि भइसक्यो। मैले यो पेस्ट 2वटा टमाटरको मिक्सरमा पिसेर बनाएको हो, यसलाई पनि राखिदिने। सबैलाई राम्रोसँग मिक्स गरेर एकछिनसम्म पकाउँदै जानुहोला। थोरै यो कसुरी मेथी पनि राखिदिने। हरियो खुर्सानी 3टा काटेको राखिदिने र यसलाई 2-3 मिनटसम्म यसरी नै पकाउँदै जानुहोला, जबसम्म तेल माथि छुट्दैन। एकछिनसम्म यसरी ढाक्दै पकाउनुहोला। हेर्नुहोस् त, मसलाबाट तेल पनि छुटिसक्यो। अब यसमा पानी राख्नुहोला एक गिलास र चलाइदिनु होला। पानी राखिसकेपछि ढाकेर पकाउनु होला एकछिनसम्म। हाम्रो यो मसलाको ग्रेभी उम्ली पनि सक्यो। अब म यसमा अन्डा राख्दैछु, अघि फ्राई गरेको। अब राखिदिने। अब यसलाई बिस्तारै चलाइदिने। यसलाई ढाकेर 2-3 मिनटसम्म पकाउनु होला। यसलाई एकछिनसम्म यसरी चलाउँदै गर्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो देखिएको अन्डा करी, यम्मी यम्मी। हजुरहरू पनि यसरी नै आफ्नो घरमा अन्डा करी बनाएर खानुहोला। मसिनरी काटेको हरियो धनियाँ पनि राखिदिने माथिबाट। हजुरहरूले पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सुकु श्रेष्ठलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्डा करी पनि रेडी भयो, ग्यास अफ गरिदिएँ। अब म एउटा बाउलमा सर्भ गर्दैछु। यो सजिलो र छिटो बनाउन सकिने रेसिपी हो। हजुरहरू पनि यसरी नै आफ्नो घरमा बनाएर खानुहोला। माथिबाट धनियाँले गार्निसिङ गरिदिने। हेर्नुहोस् त, मैले अन्डा करी बनाएर रेडी गरेँ। हजुरहरूलाई यो रेसिपी मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला। फेरि अर्को रेसिपीमा भेट हुने नै छौँ। हजुरहरूको दिन शुभ रहोस्। Thank you.